बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले। अब यसलाई चाहिँ म उल्टोमा सुनाउँछु।
उल्टो।
टायो तले रोड चुने ता कोअर तले तल्बो, लतैमा कुसे फतमा नधाउले थाटल हो, तलको बोनीले पा खा आकाई सन्नीले सा।
मेरी आमैनी, हाम्रो खबर.com हेर्नुभएका सम्पूर्ण डाम्नाहरूप्रति म नरनारायण पाँडेको तर्फबाट मङ्गलमय शुभकामना छ है।
यो निको रेली प मझी मझी भो, रेली प मझी मझी भो, लाइमा नि प साराई उदी उदी भो, या जालमा छु बुन म। प्रश्न कहाँनिर हो भने अबको निकास, आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने अभियानमा हामी लागि परेका छौँ। त्यसो भएको हुनाले तपाईँहरू सम्पूर्ण व्यक्तिहरूले आफ्नो ठाउँबाट त्याग, तपस्या र बलिदान गर्नुपर्छ भन्ने खालको भनाइ हो।
नमस्कार, हाम्रो खबर हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरू, म सूर्य भण्डारी आज पनि एउटा छुट्टै अलिकति फरक प्रस्तुति लिएर उपस्थित भइसकेको छु। कला साहित्य सम्बन्धीका कुराकानी अनि अलिकति अर्कै पाटो छ, अलिकति हँसाउने पाटो पनि छ। एकजना भाइ हुनुहुन्छ जिवन दाहाल, उहाँसँगको यो निकै रमाइलो भलाकुसारी तपाईँलाई यहाँ प्रस्तुत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर हस्, नमस्ते। नमस्ते गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई जसले हाम्रो खबर मिडियालाई हेरेर बसिराख्नु भएको छ। आज चाहिँ यहाँ कार्यक्रममा उपस्थित भएको छु, त्यसको लागि सरलाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब आज हामीसँग हुनुहुन्छ जिवन दाहाल, क्यारिकेचर अनि उल्टो गीत
हजुर
बाट नाम उचाइतर्फ अगाडि बढाउँदै हुनुहुन्छ।
हजुर।
क्यारिकेचर कसको गर्न आउँछ?
क्यारिकेचर त म अब कमेडी कलाकारहरू जो जो हुनुहुन्छ, पाँडे, घुर्मुस जो जो हुनुहुन्छ उहाँहरूको पनि गर्छु। अनि त्यस्तै गरी राजनीतिक कर्मी हाम्रो नेताहरूको पनि मैले गर्छु। अनि सङ्गीतकर्मी कुनै कुनै गायकहरूको पनि मैले गर्छु।
गर्नुहुन्छ, आउँछ
चराचुरुङ्गीहरूको, जनावरहरूको अलिअलि आउँछ। हजुर, समग्रमा त्यही 80-85 जनाको गर्छु।
80-85 जना।
हजुर
अब एउटा क्यारिकेचर तपाईँलाई इच्छा लागेको, यो चाहिँ क्यारिकेचरले अलिकति रमाइलो हुन्छ, हँसाउँछ भन्ने खालको कुनै छ?
हजुर, सर्वप्रथम चाहिँ म प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको क्यारिकेचर गर्न चाहन्छु। के छ भन्दाखेरिमा मलाई बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो उद्वेग लाग्छ। हिजो पनि एउटा सपना देखेँ, पृथ्वीदेखिबाट मङ्गल ग्रहसम्म झोलुङ्गे पुल हाल्न पाइयो भने त बडो राम्रो हुन्छ। तर बिहान उठेर झल्यास्स सम्झे पृथ्वी त घुम्छ, तर त्यो पृथ्वी घुम्दाखेरि त्यो पुल भाँचिएला भन्ने आधारले मात्र यो सपना क्यान्सल गरे हो, नत्र भने सपना देख्नै नहुने भन्ने हुँदैन। हेर्नुहोस्, यो खुट्टा तान्ने प्रवृत्ति छ अलिअलि, त्यसलाई बिस्तारै समाधान गर्दै अगाडि लानुपर्छ। यो त केपी ओलीको।
हाम्रा प्रधानमन्त्री हुनुहुन्छ, निकै राम्रो क्यारिकेचर गरिदिनु भयो।
हजुर
अब एउटा उल्टो गीतको नि कुरा आयो।
हजुर हजुर, उल्टो गीत चाहिँ अब यस्तो छ, गीतलाई चाहिँ दुई तरिकाले उल्टाउन सकिन्छ। एक त अनि मानौँ मलाई भन्दाखेरि इलाम भनेर एउटा उल्टाइन्छ, एउटा लाइम भनेर उल्टाइन्छ।
उल्टा हुन्छ,
त्यो लाइम भन्ने तरिका चाहिँ मैले फलो गरेर गीतलाई उल्टो गाउन सक्छु मैले। ल हजुर, एकदम लय त्यही हुन्छ।
लय त्यही हुन्छ।
एउटा गीत चाहिँ म बोतलको पानीले भन्ने गीतलाई चाहिँ उल्टो गाएर सुनाउँछु। पहिला सुल्टोमा सुनाउँछु अनि उल्टोमा सुनाउँछु है त। एउटा हातले चुरोट ताने, अर्को हातले बोतल, कुलतैमा फसे म त धाउन थाले होटल। बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। बोतलको पानीले आँखा सन्काई सानीले, पैसा सक्यो पिउने बानीले। अब यसलाई चाहिँ म उल्टोमा सुनाउँछु।
उल्टो।
टायो तले रोड चुने ता को अर्तले तल्बो लतैमा कुसे फतमा नधाउले थाटल हो तलको बोनीले पा खा आकाइ सन्नीले सा जति यो गने पिउनीले बा तलको बोनीले पा खा आकाइ सन्नीले सा सापै क्यो सने पिउनीले बा।
यो कति दिन प्र्याक्टिस भयो यसलाई, यो उल्टो गाउनलाई?
यो प्र्याक्टिस होइन, यो आफै हुन्छ ममा चाहिँ। यो हजुर, यो मलाई गीत चाहिँ आउनु पर्यो।
आफै आयो?
अब कुनै गीत चाहिँ मलाई जान्न पर्यो, मैले गीत चाहिँ सुल्टोमा त्यो गीत ट्याक्क जानिसकेपछि हजुर नयाँ गीत चाहिँ मैले जान्न पर्यो, म आफूलाई सुल्टोबाट गाउन आउनु पर्यो, अनि त्यो गीतलाई चाहिँ सर उल्टोमा गाउन सकिन्छ।
हजुर, नयाँ गीत पनि तुरुन्त हुन्छ? तुरुन्तै हुन्छ त्यो?
हजुर, तुरुन्तै हुन्छ।
चिठी तिमीलाई लेख्यो भन्छु भन्ने शम्भु राईको गीत याद छ?
त्यो पुरा लाइन चाहिँ मलाई याद छैन, तर अलिकति थोरै चाहिँ याद छ मलाई। चिठी तिमीलाई लेखुँ भन्छु मनको कुरा मनमै रह्यो। लाइन त त्यति याद छैन, तर थोरै चाहिँ याद छ।
अब यसलाई तुरुन्त
ठिचीलाई तिम खुम्ले छु भन् नकुमराको नमै मर्यो र। यति चाहिँ।
अचम्मै प्रतिभा हो यो।
हजुर,
तुरुन्तै यो कसरी हुन्छ? तपाईँलाई पहिलेदेखि हुन्थ्यो कि यो?
यो अलि पहिल्यैदेखि नै हुन्थ्यो। पहिला एक दुईवटा गीत चाहिँ प्र्याक्टिस गरियो, अनि त्यो पछि अन्य गीतहरू चाहिँ आफै हुन थाल्यो, सर र बग्छ के।
आफै?
हजुर,
यो त अचम्मको प्रतिभा हो नि यो। अनि अब अर्को एउटा क्यारिकेचर
एउटा क्यारिकेचर भन्नुभयो है, एउटा कमेडी एक्टरको क्यारिकेचर गर्छु। हाम्रो अहिले भद्रगोलमा सर्वाधिक रुचाइएको पाँडेजी हुनुहुन्छ, उहाँको क्यारिकेचर चाहिँ म राख्न चाहन्छु।
पाँडे।
मेरी आमैनी, हाम्रो खबर.com हेर्नुभएका सम्पूर्ण डाम्नाहरूप्रति म नरनारायण पाँडेको तर्फबाट मङ्गलमय शुभकामना छ होइन डाम्ना।
यो त पाँडेको।
प्रतिभा यस्तो हुनुपर्छ। यो एउटा प्रतिभा चाहिँ अहिलेसम्म म नि यो क्षेत्र कलासँग सम्बन्धित भएर लगभग 20-22 वर्ष भयो।
हजुर
यो तपाईँको अहिले मैले यो उल्टो
हजुर
तुरुन्तै यसलाई चाहिँ एउटा गीतलाई उल्ट्याएर लयमा गाउन सक्ने यो प्रतिभा भनेको निकै ठुलो प्रतिभा हो, होइन?
हजुर।
कस्तो लाग्छ
अनि पछिल्लो समय त दुई चारजना हुनुहुन्छ नेपालमा पनि, धेरै त हुनुहुन्न, तर त्यो मैले अघि जुन दुईवटा तरिका भने उहाँहरूको अर्को तरिका रहेछ, मेरो चाहिँ यो अर्को खालको तरिका छ, तर दुई चारजना हुनुहुन्छ।
यो उल्टो गाउने? हजुर, भेट्नुभयो?
हजुर, दुई चारजनालाई मैले भेटेँ।
भेटेर कम्पिटिसन गर्नुभयो?
कम्पिटिसन त भएन, तर हाँसो रमाइलो चाहिँ भयो।
तपाईँको रमाइलो भयो।
हजुर हजुर,
उल्टोमा कतिजना हुनुहुन्छ?
दुई चारजना हुनुहुन्छ, सबैजनासँग भेट भएन, एकजनासँग चाहिँ मैले भेटेँ।
सबैजनासँग भेट भयो? एकजना।
हजुर,
अब अर्को एउटा उल्टै गीतमा जाउँ।
त्यही गीत। हजुर, उल्टै गीतमा जाउँ। एउटा छ त्यो पश्चिमको गीत हो, त्यो चाहिँ बोलमाया भन्ने यो प्रकाश सपुतको हो। त्यो म एउटा पश्चिमको एउटा पूर्वको गाउँछु, एउटा बोतलको पानी त गाइहालेँ।
हजुर,
पहिला सुरु पश्चिमको त्यो बोलमायालाई मैले थोरै सुल्टोमा सुनाउँछु।
बोलामा
धन ल्याउँछु भन्दै गएका थिए उडेर जहाजमा, कस्तो भइगयौ कस्तो भइआयौ काठैको बाकसमा, सँगै जाउँ स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाफ देऊ प्यारा एक वचन बोला, बोल्दैनौ किन र, बोला माया एक वचन बोला, तिम्रै बोली छ मलाई अनमोल। यो गीतलाई चाहिँ म उल्टोमा सुनाउँछु।
उल्टो।
नदछु ल्याउँदै भनेका गयौ थिए डेराउ हजमा जा, तो कस्ती भयो ग तो कस्ती भयो आठैको काकसमा बा, गैसाङ उजानी भनेको भए मैने जान राथी, वाप जाउ धेरै पा कयचन बल बोल्दैनौ बोल्न राखी यामा काए चन्बलाबो म्रैतिम लिबो छैला मनालोमा। यो छ उल्टोबाट।
आदरणीय दर्शक महानुभावहरू, अचम्मैको प्रतिभा पनि धेरै प्रकारका प्रतिभा हुन्छन्। यो प्रतिभा अझै अचम्मको प्रतिभा जिवन दाहाल।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बुबा, म, बहिनी।
बहिनी, एउटा छोरो होइन?
हजुर। हजुर।
घर कहाँ भन्नुभयो?
मेरो घर चाहिँ हेटौँडा।
हेटौँडा,
हजुर। यता बसाइ चाहिँ इमाडोलमा छ।
इमाडोलमा।
हजुर।
यता आउनुभएको कति भयो?
यता आएको 6-7 वर्ष भइसक्यो।
यतै बस्नुहुन्छ।
हजुर।
घर कतिखेर जानुहुन्छ?
घर चाडपर्वमा यस्तो केही पर्दा जान्छ।
चाडपर्वमा। अनि पढाइ
पढाइ अहिले ब्याचलर रनिङ।
रनिङ कुद्दै हुनुहुन्छ होइन?
हजुर। हजुर।
घरमा कुराकानी हुन्छ कहिलेकाहीँ बुवा आमासँग?
हुन्छ, किन नहुनु, घरमै यतै बस्नुहुन्छ।
उल्टो यतै बस्नुहुन्छ।
हाम्रो फ्यामिली यतै।
अनि बुवा आमालाई सुनाउनु भयो उल्टो गीत, हाँस्नुहुन्छ?
सुनाइन्छ, किन नसुनाइनु। हजुर, हाँस्नुहुन्छ
गर्ने भइस छोरा तैँले नाम राख्ने भइस भन्नुहुन्छ।
भन्नुहुन्छ।
अनि घर परिवार सबै यतै भएपछि रमाइलो भएको छ।
रमाइलै छ भन्नु पऱ्यो।
अब यो यात्रा एकदम अगाडि बढ्दैछ होइन?
बढ्दैछ
एउटा क्यारिकेचर सुनौँ फेरि, एकदम रमाइलो हुनुपर्छ होइन?
क्यारिकेचर।
क्यारिकेचर, उल्टो गीत भने चाहिँ दुईवटा प्रतिभा छ तपाईँसँग।
हजुर। यो क्यारिकेचरकै सिलसिलामा हाम्रो आदरणीय कलाकार सीताराम कट्टेल धुर्मुसको एउटा पार्ट थियो जुन खड्काजीको, त्यो क्यारिकेचर म सुनाउँछु।
धर्मस।
हाम्रो खबर.com भनेपछि त यो मनै आउँदो रहेछ बाबा। मलाई त यस्तो यस्तो मजाको इन्टरभ्यू त तपाईँले यस्तो मजासँग लिनुहुन्छ भने मलाई पत्याएरै थिएन म। एउटा गीत त सुनाइदिइहालौँ है, सुनाइदिउँ। गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ, गाई चटारिन्छ तरुनी देख्दा मन बटारिन्छ। यसलाई त मैले हिपहपमा पनि बनाएको छु। गाई कटारिन्छ, गाई कटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ। यो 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 त अन्तर्राष्ट्रिय बजारमै हिट हुने खालको गीत हौ बाबा मेरो त।
अब कतै स्टेज पाउनु भएको छ?
स्टेजमा अलिअलि गरेको छु। पहिला कलेज स्कुलमा त गरिन्थ्यो, अहिले पनि गरिन्छ कहिलेकाहीँ स्टेज।
गरिन्थ्यो। जिवन दाहाल चाहियो भनेर अब श्रोता दर्शकहरूले अब बोलाउनुहुन्छ होइन?
हजुर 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 हजुर।
अब यस पछाडि माग्ने बुढा।
माग्ने बुढाको
त्यसका बाजे चाहिँ नि अब एकै तालमा ल्याट्टाले हानेर बारीका पाटा पुर्याइन्छ अनि थाहा हुन्छ। अब चाहिँ नि हिजो चाहिँ नि मुइयाले चाहिँ नि यो बुढा एउटा गीत गाउनु पर्यो तिमीले भनिन्, अनि च्याट्टा लाएर मैले एउटा गीत बनाएको हेर्नुहोस् है। एक मान्यमा के छ के छ, दुई मान्यमा दही छ, ग्यास्ट्रिक भएको भनेको त मुइयाले छोरो पाइछ, चाइनिज फुल्टिन इष्ट पड्केर झनै गुल्टिन। त्यसका बाजे त
यो छ माग्ने बुढाको।
माग्ने बुढा एकदमै प्रतिभा छ, क्यारिकेचर, उल्टा गीत,
हजुर। होइन, गायकहरू पनि गर्छु म, एक दुईजना गायकहरू पनि हुनुहुन्छ, उहाँहरूको पनि मैले क्यारिकेचरमा गाउन सक्छु अलिअलि।
गायक पनि।
हाम्रो पुरुषोत्तम नेउपाने, उहाँको एउटा गीत थियो घाम जस्तो चम्किलो जुन हुँदैन भन्ने, त्यो उल्टोमा गाउन सक्छु, के अरे उल्टोमा भन्नाले उहाँको आवाजमा मैले गाउन सक्छु।
आवाजमा पुरुषोत्तम नेउपानेको
हजुर।
भन्दा पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन। जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुनु हुँदैन।
यो थियो।
यो पुरुषोत्तमको।
हजुर।
अब अर्को
हाम्रो रामकृष्ण ढकालको चाहिँ मैले थोरै प्रयास गरेको छु। रामकृष्ण ढकालको फुल भन्छ फुलिरहँ समथिङ त्यस्तै खालको गीत थियो एउटा।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखेरहँ।
अन्त लता मङ्गेशकरले
बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
यसो थोरै प्रयास गर्दैछु,
घरमा प्र्याक्टिस गर्नुहुन्छ?
गर्छु अलिअलि। कोही नयाँ व्यक्तिको अलिकति क्लिकले छोएपछि चाहिँ त्यसो गरौँ गरौँ लाग्छ अनि गर्ने गर्छु। एउटा हाम्रो रवि लामिछाने दाईको चाहिँ मैले पछि सिकेको थिएँ एउटा डायलग, उहाँको त्यो नाक भाँचिनेवाला डायलग एउटा खुबै हिट भएको थियो बजारमा। त्यो आवाजलाई चाहिँ मैले गर्न सक्छु कि भनेर प्रयास गरेको थिएँ, त्यो चाहिँ गर्न सकिन्छ।
अब स्वदेशका अनि विदेशका कोही अन्तर्राष्ट्रिय क्षेत्रका व्यक्तित्वको नै आउँछ?
अन्तर्राष्ट्रिय क्षेत्रको अब त्यस्तो छैन, छैन।
गरेको छैन, गरेको छैन। मनोज गजुरेलको आउँछ?
मनोज गजुरेलको नि आउँदैन।
आउँदैन?
अब अन्तर्राष्ट्रिय कलाकारमा हाम्रो अब त्यो कार्टुन क्षेत्रको हेर्ने हो भने त अब यो मोटु पत्लु, यो अघि एन्ड the cockroach जुन कार्टुनहरूको छ नि त्यसको आवाज सकिन्छ, शाहरुख खानको सकिन्छ, अनि त्यसपछि सन्नी देओलको सकिन्छ।
होइन, मैले भन्दाखेरि
सक्न त
सकिन्छ। भारतका प्रधानमन्त्रीको सकिन्छ?
भारतको प्रधानमन्त्रीको पनि केही प्रयास त गरेको छु।
गर्नुभएको छ?
हजुर,
मित्रों, मैं नेपाल में
जब आया था भन्ने प्रयास त भइरहेछ, तर प्र्याक्टिस भइरहेछ।
प्र्याक्टिस भइरहेको ल, एकदम सफलतिर प्राप्त होस् यहाँलाई। अब रमाइलो गरौँ, कुराकानी भन्दा पनि यहाँ त रमाइलो त यही क्यारिकेचर उल्टा गीतमै पो रमाइलो भइरहेछ होइन।
हजुर, क्यारिकेचर त्यही त। हजुर
दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ जिवन दाहाल, एकदमै डबल रोल भन्नुपर्छ, डबल रोल, उल्टो गीत अनि क्यारिकेचरमा उत्तिकै प्रतिभावान एकजना जोसिलो भाइ जिवन दाहाल।
हजुर,
एउटा क्यारिकेचर गरौँ अनि उल्टो गीततिर जाउँ।
हस् हस्, एउटा क्यारिकेचर मैले राखिहालेँ है त। एउटा हाम्रो त्यसै गरी हरिवंशको पनि मैले सर्वप्रथम सिकेको चाहिँ हरिवंशको हो। हाम्रो एकजना सर हुनुहुन्थ्यो पहिला क्लासमा क्यारिकेचर गरेर उहाँले खुबै सुनाउने, हामी 6 क्लास हुँदाखेरि हाम्रो दिनेश लामिछाने भन्ने एकजना सर हुनुहुन्थ्यो।
हजुर,
अनि उहाँले चाहिँ यो हरिवंशको क्यारिकेचर गर्ने, अनि म उहाँबाट इन्सपायर भएर चाहिँ क्यारिकेचर गर्न सकिन्छ कि क्या हो भनेर अगाडि बढाएको थिएँ। अनि हरिवंशको मैले सिकेको थिएँ, त्यतिखेर चाहिँ अलिक पातलो आवाज थियो, अलिक ठ्याक्कै मिल्थ्यो, अहिले चाहिँ अलिक धोत्रो भएको छ, तैपनि म प्रयास गर्छु हरिवंशको है त।
ये मदन बहादुर, त्यसो गरे कसो होला? त्यो मलाई त्यो वडा अध्यक्ष मलाई ठिकै लाग्दैन भने त्यो मलाई त्यो वडा अध्यक्षलाई त मलाई त के भनौँ के भनौँ भइरहेको छ। तिमी गएर सम्झाइदेऊ नि त्यसलाई, त्यसो गरे कसो होला?
यो थियो मैले हरिवंशको सिक्दाखेरि सुरुमा चाहिँ।
एकदमै हरिवंश दाई जस्तै लाग्यो।
अब उल्टो गीत राख्छु है त म, एउटा उल्टो गीत हाम्रो ओह्राली लागेको हरिणको चाल हो।
एउटा उल्टो।
पहिला सुल्टोमा सुनाउँछु अनि उल्टोमा सुनाउँछु।
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
अब उल्टोमा सुनाउँछु।
राली ओगेकोला ऋणको हलच्चा भो, चुन्जेल बामसमनी परेको मलहा भो, लछर्यो गयालेमा, लछर्यो गयालेमा हो, लछर्यो गयालेमा, लछर्यो गयालेमा।
प्रतिभा एकदमै राम्रो प्रतिभा भने मैले भाइलाई होइन।
हजुर
यो भाइको यो प्रयास सबैले कदर गर्ने, धेरै आफ्ना दर्शक श्रोता साथी बन्ने बनाउने यो एकदम खुबी छ होइन।
हजुर हजुर हजुर,
अब एउटा क्यारिकेचर सुन्न मन लागेको छ मलाई।
क्यारिकेचर म आदरणीय पत्रकार हुनुहुन्छ नि जो रवि लामिछानेको, उहाँको थोरै क्यारिकेचर राख्छु। उहाँको एउटा डायलग थियो, त्यो डायलगलाई नै मैले क्यारिकेचरको रूपमा सिकेको, त्यो डायलग मैले राख्छु।
डाइरेक्ट
लाज पचेका नकचराहरूलाई टुँडी खेलमा राखी उडेर घुमेर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी। आउन सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
यो रवि लामिछाने।
रवि नै हो क्या हो।
हजुर
धेरै रमाइलो भइरहेछ। आज हामीसँग हुनुहुन्छ हाम्रो खबर.कममा जिवन दाहाल, डबल क्यारिकेचर गर्दै हुनुहुन्छ। उहाँका दुईटा प्रतिभा, दुवै प्रतिभा एकदम सशक्तशाली छन्। ती प्रतिभाहरू यस्ता छन् त्यो हामीले कल्पना गर्न नसक्ने, त्यो उल्टो फरर गरिदिने त्यो कसैसँग क्षमता छ भने एकजना जिवन दाहाल भेटियो। मैले यो यात्रामा, यो बिसौनीमा अब भेटेको जिवन दाहाल धेरै प्रतिभाहरू छन्। ती प्रतिभाहरू मध्येमा अब 80-90 वटा क्यारिकेचर गर्न सक्ने अरू चराचुरुङ्गी के के भनेको थियो?
धेरै छन् क्यारिकेचरमा। चराचुरुङ्गी पनि सकिन्छ। पहिला सुरु म नेता हाम्रो शेरबहादुर देउवाज्यूको पनि राख्न चाहन्छु है त, काङ्ग्रेसको।
देउबाजीको।
हजुर,
ल,
ए बाबा छैन के कुरा गर्नु है। अब चाहिँ यो हाम्रो खबर ढाँटको भरमा आयो तपाईँ। अब चाहिँ यो पत्रकार चाहिँ पत्रकारलाई चाहिँ दिँदा चाहिँ सतर्क गरिसक्यो खै। अब चाहिँ सत्ता पुगेर चाहिँ देश विकास गर्छु भन्दा भन्दै यो इन्टरभ्यूमै मेरो जिन्दगी जान्छ जस्तो भयो। अरू के कुरा गर्नु खै। अब चाहिँ यता भनेको छ, कहिले उता भनेको छ, चाहिँ यता दौडेर उता दौड्दा पत्रकार चाहिँ पत्रकार के कुरा गर्नु, के कुरा गर्नु ल अचम्म लागेको छ मलाई। अब यो अरू कुरा के भन्नु पर्ने अब तपाईँ।
यसो छ हाम्रो शेरबहादुर देउवाज्यू।
क्यारिकेचर एकदमै सफल गरिदिनु भयो। एउटा भाषण गरिदिनु न कमरेड प्रचण्डको।
प्रचण्डज्यूको भाषणै त अब यहाँ भाषणै राख्न त नमिल्ला, तर एउटा थोरै क्यारिकेचरको रूपमा म थोरै भन्न चाहन्छु है त।
थोरै।
निश्चित रूपमा अहिले हामी, मलाई के लाग्छ भन्दा मैले सम्पूर्ण कुराहरू भन्नु पनि पर्दैन जस्तो लाग्छ। जबकि यहाँ शेरबहादुरजी आइसक्नुभयो भने त्यसपछि हाम्रो रामचन्द्रजी आइसक्नुभयो, त्यसै गरी हाम्रो केपीजी पनि आइसक्नु भएको छ। केपीजीले बोल्नु र मैले बोल्नु चाहिँ नि एउटै कुरा हो। पछिल्लो समयमा हामी एकजुट भएर लागि परेका छौँ। अन्यथा कुरा नलिनु होला, मैले अरू धेरै कुरा राख्न चाहिनँ, भूमिका बाँध्न चाहिनँ। हस् त, धन्यवाद, लाल सलाम।
प्रतिभै प्रतिभाको धनी जिवन दाहालसँग छौँ हामी यतिखेर। अब अर्को एउटा उल्टो गीत सुन्न मन लागेको छ जीवन भाइ मलाई।
उल्टो गीत हुन्छ। अर्को नि एउटा म एउटा गीत उल्टो गाउँछु। हाम्रो झिमझिम सानो पनि म उल्टोमा गाउन सक्छु। पहिला सुल्टोमा सुनौँ अनि उल्टोमा सुनौँ।
सुल्टोमा उल्टोमा।
यो नानीको परेली झिमझिम भो, परेली झिमझिम भो, मलाई पनि इसारा दिम दिम भो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। यसलाई उल्टोमा। यो निको नारेली प मझी मझी भो, रेली प मझी मझी भो, लाइमनी प साराई उदी उदी भो, या जालमा छु बुन म, मझी मझी नुसा गाउन झिम रेली प तुकै भुछु हुन म, मझी मझी नुसा गाउन झिम रेली प तुकै भुछु हुन म।
अचम्मैको प्रतिभा छ तपाईँसँग, अचम्मै हो।
अचम्मै त होइन, अचम्मै हो र।
अब कहीँ कसैले स्टेजमा बोलाइहाल्यो भने उल्टै मात्रै गीत गाइदिने, सुल्टो चाहिँ गाउँदिनँ है, म उल्टो चाहिँ भन्ने हो भने अचम्म भएन?
हजुर भयो, त्यो त भयो।
अचम्मै हो यो।
दोहोरीमै उल्टैमा खेल्थ्यौँ कि जस्तो पनि लाग्छ।
लाग्छ दोहोरी उल्टोमा त।
हजुर हजुर
अब कलाकारहरूलाई अर्को फर्काउनेलाई पनि त चाहियो, उल्टो चाहियो, फेरि आउँदैन।
चाहियो छन् तर एक दुईजना।
के बन्ने लक्ष्य छ भविष्यमा?
भविष्यमा अब यही बन्छु, यो क्षेत्र पनि छ, क्षेत्र परिवर्तन नहोला कि।
यही क्षेत्र कि यो क्षेत्र परिवर्तन हुन्छ?
अब आफ्नो कलालाई अगाडि बढाउँदै लाँदाखेरि त यही क्षेत्रमा त रहिहाल्ला नि।
लोकसेवा पढ्न मन लागेको छैन,
लोकसेवा पढ्न मन लागेको छैन,
जागिर सरकारी जागिर खान मन लागेको छैन, यही क्षेत्रमा घुलमिल होइन, यही क्षेत्रमा साथी सङ्गी धेरै भए रमाइलो,
छैन। हजुर हजुर
देश विदेश प्रदेशतिर घुम्न पाइन्छ होइन, यो क्षेत्र भइयो भने।
हजुर हजुर हजुर
अब यो क्षेत्र नै अगालेर अगाडि बढ्ने घर परिवारबाट सबैबाट अनुमति पाइसक्नु
एकदम फुल धेरै निष्पक्ष रूपमा अनुमति छ।
भन्नुपर्दा
हजुर
अनुमति छ।
एकदम।
अब कसको क्यारिकेचर गर्ने?
चराचुरुङ्गीतिर पनि जाउँ न अलिअलि। म काग बोलाउन सक्छु, एउटा त्यो अर्को पनि एउटा प्रतिभा हो। अब हामी अहिले त यहाँ हलभित्र छौँ, तर बाहिर भएको खण्डमा चाहिँ काग कराउँदाखेरि काग आउँछन्, झ्याम्म झुम्बिन्छन् कागहरू।
आउँछन् कहाँ?
म कागको थोरै आवाज निकाल्छु।
ल त्यो
यो अब यो चाहिँ कागको नर्मल आवाज हो। कागलाई पीडा पर्दाखेरिको आवाज चाहिँ जो त्यो पीडा पर्दाको आवाज कराइसकेपछि काग आउने हो। यो चाहिँ पीडा पर्दाको आवाज हो।
यो पीडा।
हजुर
अब कागहरू आउन सुरु गर्छन्।
सुरु गर्छन् एकदम। बाहिर कराएपछि काग आउन सुरु गर्छन्। ऊ बाहिर यहाँ सिसाबाट हेर्दाखेरि आयो कि अब यो के सुनेरै आयो, आउन चाहिँ आयो कागहरू।
एउटा काग घुम्दैछ।
घुम्दैछ। अब यो अर्को अब चराचुरुङ्गीकै सिलसिलामा एउटा कुखुराको पनि, कुखुराको पोथी त्यो कसरी कराउँछ, क्वार क्वार गर्दाखेरि जुन हुन्छ नि त्यो आवाज। यो छ पोथी कराउँदा।
एकदमै क्यारिकेचर है।
अनि अब भाले बाँच्दाखेरि, भाले बाँच्दा प्रायः म गइरहेको छ, तर म थोरै गर्छु। यो छ भाले बाँच्दाखेरि, भर्खर भर्खर भाले बाँच्दाखेरिको।
घाँटी कराउँछ नि भालेको बासिसकेपछि ए गर्ने।
हजुर। अर्को एउटा छ, जब बच्चा जन्मिन्छ नि, सानो बच्चा, त्यो बच्चा जन्मिँदाको आवाज निकाल्छु म। त्यो बच्चा भर्खर जन्मिँदाखेरि जुन कराउँदाखेरिको, रुँदाखेरिको जो चित्कार हुन्छ नि आवाज, त्यो आवाज निकाल्छु।
जन्मेर
त्यो फरक छ त्यो तरिका चाहिँ। यो छ बच्चा रुँदाखेरि।
प्रतिभा धेरै रहेछ जीवनमा।
धेरै छ। अब यो भैँसी कराउँदाको छ जुन, यो भैँसी कराएको हो। कुकुर भुक्दाखेरि छ, जब कुकुरलाई हानिन्छ नि भाग्दाखेरिको आवाज, यो छ कुकुर।
प्रतिभा एकदमै हाँसाउने रुवाउने दुइटै कला छ भाइसँग।
हजुर
आदरणीय दर्शक महानुभावहरू, हाम्रो खबर .com यतिखेर बिसौनीमा हुनुहुन्छ जिवन दाहाल। जिवन दाहाल भाइका यी प्रतिभाहरू उल्टो गीत गाउने अनि क्यारिकेचरमा एकदमै अगाडि हुनुहुन्छ। उहाँका प्रस्तुतिहरू हामी तपाईँहरू समक्ष प्रस्तुत गरिरहेछौँ। अब सबैभन्दा जीवन भाइ, सबैभन्दा मन परेको यो क्यारिकेचर क्षेत्र कि यता उल्टो गीत?
हजुर। होइन, यो क्यारिकेचर क्षेत्र र गीत उल्टो गाउनु भनेको हँसपोकमै पर्छ, हास्यमै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
दुइटै अलिक फरक छ।
अब गीत सुल्टैबाट, अब गीत उल्टोबाट गाउने बित्तिकै हाँस्छन्, हाँस्छन्, त्यही भएर यो चाहिँ दुइटै हाँसपोकमा पर्छ जस्तो लाग्छ मलाई।
गीत गाउँदा नि हाँस्छन्, हाँस्छन् भनेपछि हाँस्य कलाकारै हुने हो जिवन दाहाल।
हजुर एकदम
हाँस्य कलाकार भन्दाखेरि फरक परेन।
फरक नपर्ला।
अब एउटा एकदमै चलेको क्यारिकेचर धेरैभन्दा धेरै ताली खाने।
अब धेरैभन्दा धेरै ताली खाने भन्नाले अब पछिल्लो समय अब महानायक राजेश दाईको पनि क्यारिकेचर गर्छु म, महानायक राजेश महलको।
अब सही यार, तपाईँले सही इन्टरभ्यू लिएर आइदिनु भयो यार, यो हाम्रो खबर.com भन्नु भएन। तपाईँको सही इन्टरभ्यू लिने तरिकै बबाल लाग्यो यार मलाई। एकदम राम्रो तरिकाले इन्टरभ्यू लिनुभयो, एकदम खुसी लागेको छ होइन। तपाईँलाई फिल्म खेल्ने मन छैन?
छ।
राज दाइले फेरि हे भनेपछि त सकिन्छ नि।
यो छ राजेश दाईको क्यारिकेचर।
बाबुराम भट्टराईको आउँछ।
बाबुराम भट्टराईको पनि आउनु त सबैजनाको आउँछ नि, 80-85 जना छन्।
पछाडि
अब बाबुराम भट्टराईको चाहिँ
प्रश्न कहाँ हो भने अबको निकास, आर्थिक विकास, समृद्धि सम्भव छ हाम्रै पालामा भन्ने अभियानमा हामी लागि परेका छौँ। त्यसो भएको हुनाले तपाईँहरू सम्पूर्ण व्यक्तिहरूले आफ्नो ठाउँबाट त्याग, तपस्या र बलिदान गर्नुपर्छ भन्ने खालको भनाइ हो।
झलनाथ खनाल, अब माधव कुमार नेपालको भन्नुहुन्छ भने
वर्तमान परिप्रेक्ष्यमा जो पूर्व अध्यक्षले राख्नुभयो त्यो ठिकै राख्नुभयो भन्ने मलाई लाग्छ।
यो छ माधव कुमार नेपालको,
वास्तवमा भन्ने हो भनेदेखि मेरो आँखा झिम्काउने बानी छ, अन्यथा नलिनु होला।
यो छ हाम्रो झलनाथ खनालज्यूको।
प्रतिभाहरू। अब एउटा उल्टो गीत गाउँ
मैले चाहिँ यो पछिल्लो समयमा आदरणीय दाइ भोजराज काफ्लेको घर त लेले हो भन्ने गीत चाहिँ मोडलिङ गरेको छु आफैले।
आफैले
हजुर, आफैले गरेको छु। त्यो गीतलाई म सुल्टोबाट अनि उल्टोबाट गाएर सुनाउन चाहन्छु।
उल्टोबाट।
दैवले नि के गर्यो के गर्यो के गर्यो के गर्यो, फुल्न नपाई कोपिला भई झर्यो, घर त हाम्रो यहाँ होइन लेले हो, सानो बैगुनीलाई गुण गर्ने केले हो। के गर्यो के गर्यो के गर्यो के गर्यो, फुल्न नपाई कोपिला भई झर्यो, घर त हाम्रो यहाँ होइन लेले हो, सानो बैगुनीलाई गुण गर्ने केले हो, सानो बैगुनीलाई गुण गर्ने केले हो। अब यो गीतलाई चाहिँ म उल्टोबाट सुनाउँछु। बले नि दाइ केर्यो ग केर्यो ग केर्यो ग केर्यो ग, नै फुलै पापिला कोही बुर्यो झ, तर गरो मेया ना होइले ले हो, नुसा गिनुलाई बनगुने गरले के हो, नुसा गिनुलाई बनगुने गरले के हो। यो छ उल्टोबाट।
धेरैभन्दा धेरै प्रतिभा, अब उल्टो सुल्टो गीत गाउने, क्यारिकेचर गर्ने यी सम्पूर्ण प्रतिभा सुनाइदिनु भयो होइन।
हजुर
अब अलिकति यो मनोरञ्जन जति हाम्रा दर्शक श्रोताहरूलाई हामीले सुनायौँ, देखायौँ, अब अलिकति पारिवारिक कुराकानी गरौँ न।
हजुर।
कहाँ जन्मिनु भयो?
म चाहिँ हाम्रो मकवानपुरको आममान्ज्याङ गाविस वडा नम्बर 8 सरमपुर भन्ने ठाउँमा चाहिँ जन्मिएको।
स्कुले शिक्षा?
स्कुले शिक्षा चाहिँ 7 सम्म चाहिँ मैले गाउँमै पढेको, यहाँ आएर 8मा पढेको काठमाडौँमा।
हजुर।
अहिले ब्याचलर पढ्दैछु।
ब्याचलर पढ्दै हुनुहुन्छ।
हजुर, अहिले फर्स्ट इयर।
अनि गाउँघरतिर रहँदाखेरि कतै यस्तै प्रतिभाहरू सानैदेखि थियो कि यो पछाडि विकसित हुँदै गयो?
यो चाहिँ 6 क्लासदेखि चाहिँ विकसित भयो भन्नुपर्छ। गीत चाहिँ म सानैदेखि गाउँथेँ, कोक्रोमा हुँदादेखि नै गीत गाउने गाउँथेँ।
हजुर।
एकपल्ट गीत मैले क्यासेटमा सुनिसकेपछि टिप्न सक्थेँ क्या, गीत चाहिँ मैले गाउँथेँ। तर यो क्यारिकेचरहरू चाहिँ हास्यपट्टि चाहिँ यो 6 क्लास पढ्दाखेरि अघि मैले भने सर, एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ क्यारिकेचर गर्ने भएर अनि यो यतातिर म अलिकति लर्केँ कि, त्यही हो।
हजुर। भनेपछि गीत सङ्गीत चाहिँ स्कुलबाटै हो।
एकदम पहिल्यैदेखि।
अब यो क्षेत्र छ नि, यो क्षेत्र तपाईँले यसो अनुमान लगाउँदाखेरि कतै दुखी पेसा जस्तो पनि भन्छन् धेरैले होइन? यो एक त मनोरञ्जनको क्षेत्र, अलिक पैसा कम हुने पनि क्षेत्र पनि भन्छन् कसैले, अब धेरैले भन्छन्, तर पुगेकै छ सबैलाई, कस्तो लाग्छ?
मलाई चाहिँ एक हिसाबले ठिकै लाग्छ, यो क्षेत्र चाहिँ एकदम ठिक लाग्छ। किनभने अब आफूमा कला भइसकेपछि त्यो कलालाई पोखेर चाहिँ अब कतै लगेर देखाएर चाहिँ प्रदर्शन गरेर हुन्छ या केही गरेर हुन्छ, त्यो निर्धक्क रूपमा देखाउन सकिन्छ, आफू बाँच्न सकिन्छ जस्तो लाग्छ।
लाग्छ।
हजुर एकदम।
यही पेसालाई अँगालेर अगाडि बढ्दाखेरि असन्तुष्टि भन्ने कुरा रहँदैन, सन्तुष्टि नै रहन्छ।
रहँदैन, त्यही हो। हजुर एकदम।
कसैप्रति केही कतै आफूलाई अनुभव भएका दुःख परेको छ अहिलेसम्म कतै आफूले भोग्नु परेको छ?
अहिलेसम्म छैन त्यस्तो, एकदम छैन, अहिले रमाइलो छ।
छैन? रमाइलो छ जिन्दगी। यही तरिकाले अगाडि बढ्दै जाओस् जीवन भाइको यो यात्रा होइन?
हस् हस्, धन्यवाद।
यो यात्रालाई एकदम निरन्तर
हस्
घरमा होस् वा हिँड्दाखेरि प्र्याक्टिस गरेर होस् होइन, तपाईँका यी यात्राहरू अझै उचाइतर्फ अगाडि बढौँ, यही शुभकामना भाइलाई।
हस्, धन्यवाद। हस्।
दर्शक हाम्रा श्रोताहरूलाई केही भन्नु छ?
श्रोताहरूलाई चाहिँ हाम्रो खबर.com हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूले चाहिँ मलाई हेरिदिनु भएकोमा एकदम धन्यवाद भन्न चाहन्छु, जस जसले हेरिदिनु भएको छ। त्यसै गरी अब हाम्रो खबर.comलाई चाहिँ सब्सक्राइब पनि गरिदिनु भन्न चाहन्छु, भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भन्न चाहन्छु। त्यति नै।
बिसौनीको यो समय लगभग लगभग सकिएको छ। आज धेरैभन्दा धेरै गीत सङ्गीतहरू सुन्यौँ, उल्टा सुल्टा गीत सुन्यौँ, हँसायौँ, हाँस्यौँ। यो अवधिमा हाँसेर हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरी जीवन भाइलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिनुहुने अभिषेक गैरे भाइलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता अर्को छुट्टै प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दै म सूर्य भण्डारी बिदा हुन्छु। हस्त नमस्कार।